विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका साराका सारा नेपालीलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, संसारको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आज हाम्रो बीचमा नेपाली समाज, नेपाली पत्रकारिता र समग्र रूपमा नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुभएका एक धरोहर भैरव रिसाल हुनुहुन्छ। देशमा भएका समस्या र समाधानका विषयमा विविध कुरा गर्नेछौँ। यहाँले देखेको नेपालको कम्पोजिट पिक्चर आज हामी निहाल्ने प्रयासमा छौँ। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भैरव रिसाल नेपाली समाज, नेपाली साहित्य, समग्र रूपमा नेपाली पत्रकारिताको जिउँदो धरोहर हो कि हो कि जस्तो लाग्छ होला सरलाई?
मान्छेलाई फकाउँदाखेरि हो कि लागिहाल्छ नि, मान्छे हो, लोभी हुन्छ है, फकिन्छ कि।
तर यही भनेर सम्मान दिन्छ नि त तपाईँलाई।
अब दिनुहुन्छ, म नाइ भन्न नि सकिँदैन, सम्मान भने आकर्षकै हुँदो रहेछ, नाइ भन्न सकिँदैन, म त ग्रहण गर्छु सम्मान।
कसैले भन्दैमा मान्छे त्यस्तै हुने हो कि अथवा त्यो निर्धारण गर्ने एउटा मापदण्ड के हो सर?
होइन, मेरो दुईवटा लाग्छ, कुनै मेरो तारिफ गरेर मसँग केही लिनु छ भने स्वार्थवाला भयो, मसँग केही लिनु छैन भने तारिफ भने त्यो चाहिँ सक्कली हो कि जस्तो लाग्छ मलाई।
भनेपछि केही लिनको लागि मान्छेले तारिफ गर्छन् कि गर्दैनन्?
गरिहाल्छन्, धुनधान गर्छन्, फकाउँछन्, तपाईँ नै हो सबै थोक भन्छन् लिनलाई, होइन। लिने उद्देश्य थिएन भनेदेखि चाहिँ साँच्चै होला।
तर कोही निस्वार्थ भाव राखेका मान्छे त्यस्ता पनि हुन्छन् जसले निस्वार्थ तारिफ गर्छ, निस्वार्थ सम्मान दिन्छ।
निस्वार्थ
त्यस्ता मनुष्य पाउनु भएन तपाईँको?
होला, अब मैले हिसाब गरिनँ, पाइयो होला, कति भेट भयो होला निस्वार्थ मान्छे भेट भयो होला, तर रेकर्ड राखिएन कि।
नेपाली समाजले चिनेको भैरव रिसाल र भैरव रिसालले चिनेको नेपाली समाजमा के अन्तर पाउनुहुन्छ?
धेरै अन्तर छैन होला। मैले नेपाली सकल नेपाली समाज चिनेको छु, मलाई कसरी चिन्नु भएको छ उहाँहरूले, त्यो उहाँहरूको चिन्नेको कुरा हो। मैले चाहिँ सकलै नेपाली चिनेको छु।
विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपाली समाज उत्पीडन र समस्याको जटिलतम यात्राबाट गुज्रेको नेपाली समाज पाउनुहुन्छ अथवा समृद्धिको यात्रामा लम्केका नेपालीहरू पाउनुहुन्छ?
होइन, गुज्रेको नेपालको मै सदस्य हुँ,
तपाईँ एउटा सदस्य।
म सदस्य हुँ, म निम्न मध्यम वर्ग परिवारमा जन्मिया मान्छे होइन। लुभु भाषा पाठशालामा पढ्दा 3 कक्षामा पुगेपछि बल्ल जुत्ता लगाएको। हामी जुत्ता लगाएर क्लासमा आयो भने हामी सबै हेर्थ्यौँ, छक्क पर्थ्यौँ, जुत्तै हुँदैन थियो है।
जुत्तै हुँदैन थियो,
अब त्यो समाजबाट हुर्किया। अनि मैले पढ्ने ठाउँमा पार्टीमा पढ्ने, त्यो बेलाको सरकारले, राणा सरकारले पाठशाला खोल्दो रहेछ, घर सर केही दिन नपर्ने, पार्टीमा पढ्ने, लुभुमा लामो पार्टीमा पढ्ने, अनि सुकुला बस्ने मैले पढ्ने बेला। अनि गुरुले आधा पढाउने, लट्ठीले आधा पढाउने,
लट्ठीले आधा पढाउने।
लट्ठीले पिटिहाल्ने गुरु। त्यसले गर्दा म अहिले भन्छु लट्ठीले आधा पढाउने, गुरुले आधा पढाउने बेला थियो कि मैले पढ्दाखेरि। त्यसले गर्दा तपाईँले भनेको म नै निम्न मध्यमवर्गीय समाजको सदस्य हो होइन। त्यसले गर्दा दुःख मैले पाएको छु। अब त्यो बेलाको दुःख अहिले चाहिँ सुख जस्तो लाग्छ। त्यति गरेर नपढाए भएदेखि अहिले तपाईँ आउनुहुन्न थियो, तपाईँको यो आउँदैन थियो टेलिभिजन होइन। त्यसले गर्दा मलाई त्यस्तो लाग्छ कि
तपाईँले नेपाली समाजलाई दिएको धेरै नै छ सर, त्यो व्यक्ति विशेषले भनिरहेका छन् अथवा समाजले चिनेको छ, तर तपाईँले आफूलाई निहाल्दा मैले समाजलाई के दिएँ, तपाईँको भित्री मनले के भन्छ?
होइन। मैले समाजलाई त्यस्तो दिए जस्तो लाग्दैन। समाज ठुलो छ, म त सानो एउटा मान्छे हो होइन, मैले दिएर त के दिन्छ र। तर म एउटा के भने साँचो बोल्नुपर्छ, ढाँट्नुहुन्न, जनतालाई दुःख दिनुहुन्न, आफूले मात्रै खाएर पुग्दैन, अर्काले पनि खान पाउनुपर्छ भन्ने दृष्टिकोणको भाव छु म होइन। त्यसले गर्दा मैले समाजलाई त धेरै दिइनँ होला, समाजले मलाई दियो। मलाई अब सबै धेरैजनाले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ। अब माया पाउनु भने पैसाले पाइने होइन। त्यसले गर्दा मलाई म राम्रो मान्छे रहेछु, भाग्यमानी रहेछु भन्ने ठान्छु म।
2007 पछिका विविध राजनीतिक परिवर्तनमा तपाईँले सरिक हुनुहुन्छ अथवा नजिकबाट निहाल्नु भएको छ। 2007देखि पत्रकारिता सुरु गर्नुभयो, आज 2076 साल। यी विगतदेखि वर्तमानसम्म आइपुग्दा 7, 46, 62, 63, 36का ती परिवर्तनहरूलाई तपाईँ कसरी निहाल्नुहुन्छ?
म 2007 सालमा त्रिभुवन, राजा त्रिभुवन दिल्ली गएपछि एउटा जुलुस निस्कने थियो विमानस्थलमा, त्रिभुवन विमानस्थलमा। त्यो बेला गौचर हवाई अड्डा, त्यो बेलामा गौचर हवाई अड्डा, त्यो बेलामा त्यहाँ गएर पुलिसले लगाएपछि अलिकति चेतना आएको मलाई।
गौचारा भइहाल्यो। किन लगारे पुलिसले?
हामीले राजा त्रिभुवन दिल्ली गएपछि जहाँ एउटा ब्रिटिस हाई कमिसनरको डेपुटी हाई कमिसनर दिल्लीको एकजना अनि भारतीय सरकारको एकजना मान्छे नेपालमा राजा त्रिभुवन पपुलर छ कि राणा शासन लोकप्रिय छ भनेर हेर्दा आए उनीहरू।
जुलुस प्रतिबन्ध थियो।
त्यो हेर्दा आउँदाखेरि हामीले नेताहरूले त्यो बेलामा एउटा जुलुस निकालेको थियो त्यो गौचर हवाई अड्डामा। अनि त्यो हवाई अड्डामा जाने बेला म पनि गएको थिएँ। अनि पुलिसले प्रतिबन्धित थियो जुलुस, पुलिसले लाठीचार्ज गर्यो, हामी भाग्यौँ। अनि रमाइलो कुरा चाहिँ बागमती खोलामा फड्कनु पऱ्यो, जुत्ता फुकाल्न भ्याइएन, बालुवामा एउटा जुत्ता ती गाडी एउटा जुत्ता मात्रै निस्क्यो। त्यसै गरेको छु, रमाइलो घटना छ कि त्यो।
अब तत्कालीन राजा त्रिभुवन भारत गएका थिए, निर्वासित भएका थिए, त्यसलाई कसरी हेर्नुहुन्छ? त्यसले नेपालको राजनीतिबाट त्यसपछिका नेपालका विविध परिवर्तनमा भारतको सरिक भएको
मैले भन्ने भन्दा नि जुद्ध शमशेरले 2007 सालमा राजा दिल्ली गएपछि जुद्ध शमशेरले के राजा त्रिभुवनले मलाई जुद्ध शमशेरले के भन्छन् के छ भनेर जुद्ध शमशेर देहरादुन पठाएछन् लोकदर्शनलाई। लोकदर्शन गएर सोधेको जुद्ध शमशेरले भने रे महाराज देश छोडेर आउन नहुने, देश छोडेर आन्दोलनलाई आउन नहुने, देशभित्रै आन्दोलन गर्नुपर्ने, त्यसले गर्दा महँगो हुन्छ, यो धेरै तिर्नुपर्छ यसको भनेर एकदम कमजोर त्यो भनेर जुद्ध शमशेरको कमेन्ट है यो लोकदर्शनले आफ्नो किताबमा छापेको छ, मैले पढेँ है।
कमजोरी थियो।
त्यसले गर्दा त्यही तिरो तिर्ने अहिले हामी धमाधम हिन्दुस्तान छौँ, त्यही बेलाको तिरो तिरिरहेको छौँ। त्रिभुवन त्यहाँ नभएर यिनै बरु 2 महिना 4 महिना 6 महिना ढिलो भएर प्रजातन्त्र आएको भए मलाई लाग्छ हिन्दुस्तानले यसरी हेप्दैन थियो हो कि
त्यो हेपा प्रवृत्ति आजसम्म पनि चलिरहेको छ।
आजसम्म छ। तपाईँले पढ्नुभयो होला, राजा त्रिभुवनले आफ्नो सेक्रेटरी गोविन्द नारायणलाई ICS pass गरेकालाई राजा त्रिभुवनले सेक्रेटरी राखे। उनी भारतीय नागरिक थिए। अब 2008 साल कार्तिक 7 गतेबाट उनी सेक्रेटरी भए त्रिभुवनको है, हिन्दुस्तानी नागरिक राजा त्रिभुवनको सेक्रेटरी। अब त्यो बेलाका हाम्रा जुन कागजपत्र छन्, गोप्य दस्तावेजहरू छन्, डकुमेन्टहरू छ, ती अहिले सुगौली सन्धिको सकल कपी छैन अरे है, कहाँ गयो कहाँ गयो भन्दाखेरि मलाई लाग्छ गोविन्द नारायण त्यो राजाको सेक्रेटरी हुँदाखेरि ती गफलत भयो कि, मेरो शङ्का है, राम्रै होला त्यो होला।
ब्रिटिसको लाइब्रेरीमा
त्यसले गर्दा मैले भन्न खोजेँ राजाको सेक्रेटरी हुने मान्छे पनि नेपालमा थिएन, विदेशी नागरिक सेक्रेटरी हुन्थे। भनेपछि हाम्रो राज्य कति सुरक्षित थियो, के थियो, कसो थियो, यो 7 सालको कुरो। अनि गएर अब 15 सालको चुनाव गर्न पनि तमासा गर्नु पर्यो। राजा त्रिभुवनले विधानसभाको चुनाव भनेका थिए, विधानसभाको चुनाव भएन, पछि संसदको चुनाव भयो, त्यहाँ पनि जालझेल भयो। र 15 सालको चुनावमा त्यतिका भोटले ल्याएको ईश्वरप्रसाद कोइरालाको सरकारलाई 17 साल पुसेको थियो, विघटन गरे। त्यो के रहेछ विघटन गरे।
महेन्द्रले कु गरे,
त्योभन्दा अगाडि राजा महेन्द्र देश घुमेका थिए होइन। देश घुम्दाखेरि विश्वप्रसाद पपुलर कि आफू पपुलर भन्ने कुरो उनले हेरेका छन्, हामीलाई थाहा थिएन। त्यो राजाको भ्रमणमा, सुदूरपश्चिमको भ्रमणमा म पनि पत्रकारको हैसियतले त्यहाँ भाग लिएको छु होइन।
तपाईँ पनि सरिक हुनुहुन्थ्यो।
त्यहाँ नेपाली जनता कस्तो थियो भने राजा ठाउँ ठाउँमा देउता थान भएको ठाउँ ओर्लन्थे घोडाबाट, त्यहाँ दर्शन गर्थे र फेरि घोडा चढ्थे। त्यो घोडा चढेर उनले त्यो जुत्ता लाएर टेकेका ठाउँमा माटो टेकेर त्यहाँका आमा वर्गका हजुरआमा वर्गका टिका लगाएको मैले देखेको छु। एकातिर त्यो खालको मूल्याङ्कन गरे, म यति पपुलर रहेछु भन्ने उनले हेरे। अर्कोतिर विश्वप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामै सुदूर एउटा पश्चिमतिरको भ्रमणमा लिएर गए सँगै। त्यहाँ हेरिसकेपछि उनले नेपालगञ्जको भाषणमा भने यो मुलुकप्रति मेरो पनि दायित्व छ भने उनले। विश्वले कति बुझ्नुभयो कति बुझ्नु भएन त्यो बेला छलफलको विषय भयो है। आएर उनले म पपुलर रहेछु भन्ने उनको मूल्याङ्कन भयो। 17 सालको कदम चाले होइन, त्यो 2/3 बहुमतको पार्लियामेन्ट विघटन गरे, सरकार विघटन गरे र विश्वप्रसाद कोइरालालाई थुने। तर त्यतिका भोट आएको नेपाली कङ्ग्रेसले त्यो ठुलो आन्दोलन हुन सकेन। 17 सालमा त हुँदै भएन, 18-19 सालबाट आन्दोलन भएको त्यो पनि सफल भएन। त्यसले गर्दा मलाई लाग्छ विश्वप्रसाद कोइरालाले मुलुक चिन्नु भएन, मुलुक चिनिया भएदेखि त्यो हुँदैन थियो, त्यो अनुसार हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँले 36 सालको कुरा गर्नुभयो। 36 सालमा म के भन्थेँ भने माग्या मोही दिए पानी भन्थेँ होइन, मागेको प्रजातन्त्र दिए जनमत।
दिए जनमत।
जनमतमा राजा उसले वीरेन्द्रलाई गाल पऱ्यो अरे, उनको परिवारले पत्याएनन् रे, यो जनमत दिँदै नहुने भने रे। अनि गएर या ऊ गरेर हाउ गरेर ढालढुट गरेर जेल झाल गरेर जेल झेल गरेर 24 लाख पञ्चायतको पक्षमा, 20 लाख पञ्चायतको विपक्षमा जनमत आयो। त्यसले गर्दा तपाईँलाई याद होला, सूर्यबहादुर थापा प्रधानमन्त्रीले के भने भने अब मुद्दा राजनीतिक मुद्दा छिनियो भने जनमत भएपछि।
सिद्धियो।
तुलसी गिरीले के भने भने राजनीतिक मुद्दा अब सुरु भयो, किनभने त्योभन्दा अगाडि त सबै नेपाली पञ्च सबै पञ्च नेपाली भनिएको थियो, अब त स्पष्ट रेखाङ्कन भयो होइन। 24 लाख चान्चुन अपञ्च नेपाली, 20 लाख चान्चुन अपञ्च, 24 लाख चान्चुन मात्रै पक्ष, भने मुद्दा अब राजनीतिक मुद्दा अब सुरु भयो भन्ने तुलसी गिरीको भनाइ स्पष्ट फरक थियो ती पञ्चायतका माग र थिएको बिचमा। त्यो भयो। त्यसपछि गएर 46 सालको आन्दोलन भयो। तपाईँ अलिअलि थाहा पाउनुहुन्छ, 46 सालको केटीकेटी हुनुहुन्थ्यो होइन, 46 सालको आन्दोलन जन्मेकै हुनुहुन्थ्यो अरे।
म त जन्मेकै थिएन, म 50 सालको।
त्यसले गर्दा 46 सालको आन्दोलनमा नेपालीले जित्यो, प्रजातन्त्र आयो। तर संविधान फेरि संवैधानिक राजतन्त्रको अन्तर्गत बन्यो संविधान। त्यसपछि फेरि मुद्दा राजा यसो उठ्न खोजे, राजा उठ्न खोजे, सङ्घर्ष भयो। अनि गएर राजा वीरेन्द्र नै मारिए होइन, परिवारै मारिए। त्यसपछि ज्ञानेन्द्र राजा भए, कु गरे उनले, इत्यादि इत्यादि। नेपालको राजनीति धेरै वर्षसम्म दरबार र जनताको बिचमा सङ्घर्ष भयो। अब अहिले सत्तामा गएका मान्छेहरूले राम्रो गरिरहेको छैनन्, खोजन भइरहेको छैन। अब अहिले त झनै लिम्पियाधुरा काण्ड आइरहेछ है, अनेक छ।
अब लिम्पियाधुरा काण्ड आउनु पूर्व सरले जसरी विगतदेखि वर्तमानसम्मको नेपालको राजनीतिलाई एकदमै विश्लेषण गर्नुभयो, नजिकबाट निहालेको एउटा साक्षी धरोहरबाट हामीले यो कुरा सुन्यौँ कि कस्ता कस्ता सङ्घर्ष भएका रहेछन् विगतमा, राणा राजादेखि जनताको बिचमा ती सङ्घर्षले नेपाली जनतालाई आखिर केही दिएन नि त। नेपाली जनता त मूर्ख भएका रहेछन् नि त। समृद्धिको नाममा पटक पटक सङ्घर्ष भए, पटक पटक द्वन्द्व चर्किए, मान्छे हजारौँ मरे, तर नेपाली जनता त निरीह भयो नि त्यति बेला।
होइन, जनताले केही पाएन भन्नेसँग म सहमत छैन।
के पाए? समृद्धि पाए त।
जनताले सङ्घर्ष
हामीभन्दा गरिब राष्ट्र आज कहाँ पुग्यो?
गर्ने मौका पाए होइन, जनता उठ्न पाए, चेतना आयो है।
सङ्घर्षमा नै जिन्दगी बिताउने त सर
होइन, सङ्घर्ष टुङ्गिनुपर्छ, सङ्घर्ष टुङ्गिएन त्यो अर्को कुरा हो, टुङ्गिएन होइन, सङ्घर्ष टुङ्गिनुपर्छ।
टुङ्गिएन।
तर जनताले पाएका छन्, अब मान्छे छाड्न पाएका छन्, आफ्ना प्रतिनिधि छाड्न पाएका छन् होइन।
छानेर के भयो त? केही उपलब्धि लागेन नि।
मान्छे छाड्दा गलत होला, छानिएपछि मान्छे बिग्रियो त्यो अलग कुरा हो, तर पाएनन् भन्ने होइन, पाए होइन। अब बेला बेलाको होइन चेतना विकास भएको छ होइन,
तर के पाए भन्ने कुरा मूलभूत भयो। चेतना त विज्ञानको प्रवृत्तिसँगै समय परिवर्तन भइसक्यो।
चेतना विकास भएको छ होइन। चेतना भनेको कुरो त्यो विज्ञान र प्रविधि सँगसँगै विकास हुने होइन, अनुभवै हो, भोगै हो, लडाइँ नै हो, सङ्घर्ष नै हो के चेतना त्यसै आउँदैन। म एउटा यसो आफू विचार गर्छु, गङ्गालाल मभन्दा 10 वर्ष जेठा छन्, गङ्गालाल, शहीद गङ्गालाल होइन।
गङ्गालाल
उनी 97 सालमा फाँसी गोली हानिएर मारिए।
मारियो।
म 10 वर्ष कान्छो रहेछु होइन। ममा चेतना आएन। मलाई 7 सालमा राजा त्रिभुवन दिल्ली गइसकेपछि बल्ल जुलुसमा हेर्न जाने मात्रै चेतना आयो मलाई है।
किन तपाईँ डराउनु भएको थियो कि के थियो?
डराइ होला, मेरो एक्सपोजर हुँदो रहेछ। गङ्गालाल उसमा रामेछापमा जन्मिए, त्यहाँबाट काठमाडौँ आउनु पऱ्यो, दुःख हुन्थ्यो होला। कलकत्तामा पढ्नु पठाएको थिएन, उहाँको पठाउनुमा चाहिँ उहाँको बाले कलकत्तामा जाने आउने पनि सजिलो थिएन होला। त्यो सङ्घर्ष भयो उहाँको जीवनमा। म भक्तपुरको दधिकोटमा जन्मेँ, लुम्बुमा पढेँ, काठमाडौँ सङ्घर्षै भएर देखिनँ, जानिनँ, सुनिनँ होइन। त्यसले गर्दाखेरि एक्सपोजर चाहिँ सबभन्दा मान्छेको लागि ठुलो कुरो हुँदो रहेछ भन्ने मलाई लाग्यो। गङ्गालालजीसँग मैले यसो हेरेको, मभन्दा 10 वर्षको अगाडि शहीदै भयो, 10 वर्ष अगाडि मलाई चेतना आउने पनि आएन भनेपछि एक्सपोजर हुँदो रहेछ। हाम्रो मान्छेहरू एक्सपोजर नपाउने, हाम्रो मान्छेले जान्ने भने 3 धाम 4 धाम बनारस होइन गया जाने गएको त्यति हो, जाँदाखेरि सबै हिसाब सिसाब बुझाएर जाने, फर्किन्छ मरिन्छ भनेर। त्यसले गर्दाखेरि सङ्घर्ष भने यो बल गरेर पनि नहुने, दुःख पाएर नहुने, सुख पाएर नहुने, यो बडो जटिल विषय छ होइन। तर अहिले नेपाली जनता, अहिलेको नेपाली जनता सङ्घर्षशील छ है।
त्यही सङ्घर्षको परिणाम हो आज लिम्पियाधुरा, कालापानी र लिपुलेख हामीले आफ्नो भन्न नपाएको।
होइन सङ्घर्षको होइन, त्यो सरकारले गैर जिम्मेवार भयो, तत्कालीन सरकारहरू गैर जिम्मेवार भए। तपाईँलाई थाहा छ
तपाईँ त राष्ट्रिय जनगणना गराएको व्यक्ति।
मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2008 सालमा भारतीय सेना आयो यहाँको सेनालाई प्रशिक्षण दिन भनेर, र 9 साल वैशाखमा त्यो 18वटा सैनिक चेकपोस्ट राख्यो भारतले, चिनको नजिक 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 अप्ठ्यारो अप्ठ्यारो ठाउँमा होइन, त्यो राख्यो। त्यो कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला 26 सालमा त्यो हटाउँछु भनेछन् राजा महेन्द्रसँग। राजा महेन्द्रले भने रे हटाउनु भए हटाउ, तिमीलाई पनि एक वर्ष हटाउँछु भने रे। नभन्दै कीर्तिनिधिले त्यो 26 सालमा हटाए। कीर्तिनिधि पनि झिकिए प्रधानमन्त्रीबाट। ज्ञानेन्द्रबहादुर राजभण्डारी एक नम्बरको मन्त्री भएर नयाँ मन्त्रीमण्डल बन्यो। त्यसपछि अब अर्को 28 साल वैशाख 1 गते फेरि राजा त्रिभुवनले राखे, के अरे महेन्द्रले राखे कीर्तिनिधिलाई। त्यो बेलामा यो अहिले जुन कालापानीमा भारतीय सैनिक चेक ब्यारेक बसेको छ, हामीले सोध्यौँ कीर्तिनिधि, मैले र बुद्धिनारायणजीले, तपाईँले 18वटा चेकपोस्ट हटाउनु भयो, कालापानी किन हटाउनु भएन भनेर सोध्यौँ। सोद्धाखेरि कीर्ति बाबुले भन्नुभयो मलाई थाहा भएन, मलाई कसैले भनेन भन्नुभयो। अनि मलाई मन परेन, तपाईँलाई प्रधानमन्त्री भयो हुने मान्छेलाई यति कुरो थाहा रहन्छ हुँदैन कि तपाईँले ढाँट्नुभयो कि तपाईँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्न, अयोग्य हुनुहुन्छ भनेर ठाडै भने मैले। हाँस्नु फिस हाँस्नु सिद्धियो त्यो। त्यसले गर्दा मलाई लाग्छ हाम्रो यहाँ को कोसँग त्रसित हुन्छ, त्रस्त हुन्छ त्यो थाहा छैन। अहिले पनि योभन्दा अगाडि पनि हाम्रो नेताहरू जो प्रधानमन्त्री हुने नेता छ, हिन्दुस्तान रिसायो भने म प्रधानमन्त्री हुन सक्दिनँ, त्यो त्रासले अहिले पनि काम गरिरहेको छ भन्न चाहन्छु म। कति प्रतिशत काम गरिरहेको छ त्यो छलफलको विषय हो कि। अहिले पनि नेपालको सत्तामा टेक्न र टिक्न भन्छु म, हिन्दुस्तान खुसी हुनुपर्छ भन्ने एउटा आफैमा उब्जाएको त्रास छ। त्यो त्रासबाट अर्कोले फाइदा लिन खोज्छ, त्यो स्वाभाविक हो। त्यसले गर्दा हाम्रा नेताहरू यो त्रासबाट मुक्त हुनुपर्छ।
तर अहिले त प्रधानमन्त्रीको एकदम अडान आएको छ नि त, कालापानी, लिपुलेख, लिम्पियाधुरा भारतको हुनै सक्दैन अथवा एक इन्च जमिन हामीले छोड्दैनौँ भनेर
त्यो अभिनन्दन गर्छु त्यो बनाएको म, तर त्यसलाई व्यवहारमा आउनु पर्यो होइन। त्यो आफ्नो टेलिभिजनमा, आफ्नो रेडियोमा, आफ्नो पत्रिकामा छापेर मात्रै त हुँदैन,
भारतीय पत्रकारितामा पत्रमा छापिसक्यो।
कुरा त छाप्ने हो, तर त्यो अनुसार दह्रो हुनु पर्यो। मलाई लाग्छ प्रधानमन्त्रीज्यू अहिले भर्खर निकै दिन भयो छलफल भएको, अस्ति बोल्नुभयो उहाँले होइन, एक इन्च पनि भूमि दिँदैन भनेर। हामीले एक थरी मान्छेले नक्सा चाहियो नेपालको भनेको छौँ, उहाँले नक्सा चाहिने कि जमिन चाहिने भन्नुभएको छ होइन। म भन्न थालेको छु त्यसलाई, हामीलाई जमिन चाहिने हो नक्साभन्दा, तर सँगसँगै नक्सा पनि चाहियो है भन्छु म। त्यसले गर्दा मलाई लाग्छ यो अहिलेको प्रधानमन्त्रीजीको पछाडि जनमत छ, पार्लियामेन्टले पुरा समर्थन गरेको छ। गएको शनिबार प्रधानमन्त्रीले बोलाउनु भएको थियो एउटा सर्वदलीय बैठक, त्यसमा मलाई पनि बोलाउनु भएको थियो।
त्यसो भए भारत आफ्नो अडानबाट पछि हट्ला सर, ब्याकअप होला कालापानी, लिपुलेख र लिम्पियाधुरालाई त्यसलाई।
होइन, हामी दह्रो भयौँ भने नभइकन उपाय छैन, हामी दह्रो हुनु पर्यो। हामी दह्रो भयौँ भने अर्का जग्गा छिमेकीको जग्गा जबरजस्ती कब्जा गर्न पाइन्छ र?
तर पनि पाकिस्तानसँग त जम्मू कश्मीरको इस्युलाई लिएर त भारत र पाकिस्तानबिच जसरी द्वन्द्वग्रस्त चर्किरहन्छ, त्यस्तै भयो भने के हुन्छ भोलि?
त्यस्तो हुनु भएन, दह्रो हुनु पर्यो, नेपाल अडान लिनु पर्यो।
बम पड्किने स्थिति आयो भने, बम पड्किने स्थिति आयो भने
के गर्ने अनि अलिअलि होला, तर बम जो दोषी छ उसले ऊ कमजोर हुन्छ, तपाईँलाई थाहा छ, अपराधी कमजोर हुन्छ, दोषी कमजोर हुन्छ, वास्तवमा उनीहरू कमजोर छन् है। अब यो उनीहरूको कमजोरीबाट हामीले फाइदा लिन सक्नु पर्यो, हामी दह्रो हुनु पर्यो र फिर्ता लिनु पर्यो। नेपाली जनता, सम्पूर्ण नेपाली जनता अहिले को सरकारको साथ छ। यस्तो अवसर योभन्दा अगाडि अत्यन्त कम बेला मात्र आएको छ।
अब केसम्म सूचना आएको छ भने दार्चुलाको ती भूभागहरूमा भारतीय सेनाहरू एकदमै अत्याधुनिक हात हतियारसहित अझ बढी मात्रामा आएका छन् भनेर भनेका छन्। त्यसले कस्तो सङ्केत गरेको होला सर?
हात हतियारले मात्रै शासन हुँदैन, तर्साउने हो कि हात तर के नेपालमा हमला गर्न मिल्छ र उनीहरूले मिल्दैन। त्यसले गर्दा तर्साउने होइन र हामी दह्रो हुनु पर्यो र उपस्थिति हाम्रो क्षेत्रमा हाम्रो उपस्थिति हुनु पर्यो। मलाई लाग्छ त्यो सन् 1962मा उनीहरू आउँदाखेरि त्यहाँ हाम्रो सुरक्षाको कोही पनि थिएन, नेपाल उपस्थित थिएन। उनीहरूले बसे, जबरजस्ती बसे, त्यो बस्या बसे गरे होइन। त्यसले गर्दा मलाई लाग्छ त्यहाँको जनतालाई सेवा दिनु पर्यो, सुविधा दिनु पर्यो। त्यहाँको जनता उपेक्षित छन्, नागरिकता पनि हाम्रो छ कि उनीहरूको छ त्यो टुङ्गो भएको छैन। नेपाली जनता खालि तिरो तिर्न मात्रै नेपाली भएका भएका भन्ने अवस्था छ त्यहाँ। त्यसले गर्दा त्यहाँ सुविधा दिनु पर्यो, राज्य छ भन्ने हुनु पर्यो, आफ्नो राज्यको उपस्थिति हुनु पर्यो त्यो क्षेत्रमा। नत्र अब राज्यको उपस्थिति छैन, बेवारिसी थियो, उनीहरू बसे।
अब समग्रमा भन्नुपर्दा यो इस्युको कूटनीतिक रूपमा टुङ्ग्याउनु जरुरी छ,
टुङ्ग्याउँछ, तर मिति यतिभित्र भन्ने एउटा मिति तोकिनु पर्यो।
तोकिनु पर्यो।
कूटनीतिक मुद्दा माध्यमबाट टुङ्ग्याउनलाई सन् 1981मा द्विपक्षीय उच्चस्तरीय प्राविधिक समिति बनाएको थियो भारतको र हाम्रो 81मा है। अहिले हिसाब गर्नु त अहिले 1800 दिन लाग्यो। यतिका वर्षसम्म त्यो टुङ्गिएन। अब पनि कूटनीतिक माध्यमबाट टुङ्ग्याउँछु भन्दाखेरि मलाई आपत छैन, तर कति भित्रमा, यति भित्रमा टुङ्ग्याउने, टुङ्गिएन भने विकल्प सोच्नुपर्छ भन्नेतिर सरकार लाग्नु पर्यो। नत्र यो मुद्दा लामो हुन्छ, अप्ठ्यारो हुन्छ।
अब तथ्याङ्क विभागमा हिजो 2018कै कुरा गर्दा त्यसलाई एकचोटि स्मरण गराउनुहोस् न सर।
2018 सालमा त्यो क्षेत्रको जनगणना गराउन म गएको थिएँ। मैले अघि नै भने नि, त्यो राजाको 14 सालको सुदूरपश्चिमको भ्रमणमा म पत्रकारको हैसियतले गएको थिएँ।
भन्नुभएको थियो
मेरो पत्रकारिता 7 सालबाट होइन 13 सालबाट सुरु भयो हो, 2013 सालबाट हाल खबरमा। त्यो बेलामा म जोनल अफिसर भन्थ्यो, डोटी बैतडी डडेलधुराको जनगणना मैले गराएको। यो अहिलेको विवादित क्षेत्र लिम्पियाधुरा क्षेत्र त्यो बेलामा बैतडी अन्तर्गत पर्थ्यो। त्यो बेलामा 75 जिल्ला 77 जिल्ला थिएन, 35 जिल्ला थियो त्यो बेलामा, 35 जिल्ला थियो।
35 जिल्ला थियो।
त्यो 35 जिल्ला भएको हुनाले दार्चुला बैतडीभित्र पर्थ्यो। अनि त्यो क्षेत्रमा मैले जनगणना गराएको। मैले भने म घर घर गएर मान्छे गरे होइन, मेरो अन्तर्गत खरदार साहेब हुनुहुन्थ्यो, मुखिया साहेबहरू थिए, गणकहरू हुन्थ्यो, उनीहरूले लेखेका त्यो बेलाका त्यो क्षेत्रमा जाने र जनगणना गराउने ऋषिराज द्विवेदी भन्ने हुनुहुन्थ्यो कमल पोखरीको, उहाँ अहिले बित्नुभयो होइन। उहाँ भइरहे अझ अहिले कति दह्रो हुन्थ्यो होला मेरो कुरो है। त्यसले गर्दा त्यो बेला जनगणना गराएको, निर्विवाद जनगणना भयो, निर्विघ्न भयो। त्यो बेलामा म भन्छु हिन्दुस्तानको त्यो हाम्रो क्षेत्रमा ढेँडो बाँदर पनि थिएन, बाँदर पनि थिएन, चोरो मुसो पनि थिएन, नेपाली थिए। सहज रूपमा आउने जनगणना गरायौँ। त्यो सम्झना छ मलाई। अहिले म हेर्दाखेरि त्यो क्षेत्र हाम्रो भन्ने जिउँदो प्रमाण म, किनभने मैले 2018 सालमा त्यहाँको जनगणना गराएको, म दह्रोसँग भन्छु होइन। अब यही नाताले तपाईँहरू पनि मलाई खोज्नुहुन्छ, अरूले पनि मलाई खोज्छन्। मेरो कन्ट्रिब्युसन भनौँ भने एकातिर तलब खाएँ, जागिर तलब खाएँ त्यो पनि भयो, अब अहिले नाउँ पनि भयो मेरो। त्यो बेलामा जनगणना गराएको मैले हो। अब मलाई चिन्ता छ 78मा जनगणना हुन्छ, त्यो हामीले गराउनु पाउने हो कि नपाउने हो त्यो क्षेत्रमा। त्यसले गर्दा हाम्रो 78को जनगणनाभन्दा अगाडि नै यो मुद्दा टुङ्गिएर जसरी मैले 18 सालमा निर्विघ्नतापूर्वक जनगणना गराएको थिएँ त्यो क्षेत्रको, अबको 78मा नै राज्यले त्यसरी गराउने स्थिति खडा गर्नु पर्यो।
अब पछिल्लो समय हेर्दा भारतकै कुरा गर्दा भारतको कुनै पनि छिमेकी राष्ट्रसँग राम्रो सम्बन्ध नभएको देखिन्छ। अब पाकिस्तानसँगै कुरा गर्दा जम्मू कश्मीरको इस्युले एकदमै त्रसित बनाएको छ, त्यस क्षेत्रका मानिसहरू अत्यन्त आतङ्कित भएका छन्। अब पछिल्लो समय यो घटना सर्दै सर्दै अब नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरामा बसेका त्यस सीमावर्ती क्षेत्रमा बसेका नेपालीहरू पनि यति बेला डर र त्रासमा बाँचेको छन्। आतङ्कवादी हमला हुनसक्छ अथवा के जे पनि हुनसक्छ भन्ने स्थिति आइसक्यो। अब के हुन सक्ला भोलिको दिनमा? कहीँ कतैबाट आतङ्कवादी हमला अथवा त्यस्तो युद्धको घोषणा, युद्धको अवस्था आउन सक्छ भन्ने चिन्तित गरेका छन् नेपालीहरू।
मलाई लाग्दैन विश्वको स्थिति त्यस्तो छैन, मलाई लाग्दैन। अब हिन्दुस्तानको नरेन्द्र मोदी पहिलोपल्ट चुनाव जित्दा छिमेकी पहिले भन्ने भएको थियो। शपथ ग्रहणमा उहाँले छिमेकी राष्ट्रका प्रमुखहरूलाई बोलाउनु भएको थियो। अब दोस्रो पटकमा त्यो गर्नु भएन, उहाँले बोलाउनु भएन भने पहिलोमा त पाकिस्तानबाट नै आएको थियो मलाई सम्झना भएसम्म, दोस्रोमा कम बोलाउनु हो आएन होइन।
तर पाकिस्तानको लागि बोलाउनु भएन। दोस्रो,
त्यसले गर्दा हिन्दुस्तान पहिला छिमेकी पहिला भने छिमेकी झगडा गर्नु पहिला हो कि भन्ने जस्तो देखियो अहिले। छिमेकी पहिला किन मित्रताको लागि भन्नु होइन, झगडा गर्न हो कि भन्ने जस्तो देखिएको छ। श्रीलङ्कासँग पनि त्यस्तै अप्ठ्यारो छ उहाँहरूको होइन, मालदिपसँग त्यस्तै छ, पाकिस्तानको तपाईँले भनिहाल्नुभयो। अहिले मिलेको बङ्गलादेशसँग अलिकति देखिया छ। बङ्गलादेशसँगको सीमा सम्बन्धी समस्या पनि लेनदेन गरेर 2 वर्ष अगाडि मिलाए उनीहरूले। त्यही बङ्गलादेशको नमुना अनुसार नेपाल पनि मिलाउन सकिन्छ त्यो सीमा झगडा भएको ठाउँमा। तर त्यति हुँदाहुँदै पनि लिम्पियाधुरा क्षेत्र चाहिँ निर्विवाद हो, सुगौली सन्धिले हाम्रो क्षेत्र हो त्यो। त्यसले गर्दा त्यो बङ्गलादेशको जुन सीमा सम्बन्धी समस्या सम्झौता भयो त्यो स्थिति होइन हाम्रो त्यहाँको, अरू क्षेत्रमा होला। त्यसले गर्दा मिलाउन खोज्यो भने मिलाउन सकिन्छ।
त्यस्तो डर त्रास
डर अर्काको जग्गा कब्जा नगर्ने, हामीले के भनेको छौँ,
सीमा क्षेत्रका बासिन्दाहरू कसरी सचेत हुने? अब
तिम्रो जग्गा हामीलाई देऊ त भनेको छैनौँ नि हिन्दुस्तानसँग, हाम्रो जग्गा हामीले हाम्रो हुनु पऱ्यो, हामी कहाँ तिमी खुर्को उठेर जाऊ भन्ने हो कि। त्यसले गर्दा सीमा क्षेत्रका मान्छेका मैले अघि भने सेवा हाम्रो सरकार पुग्नु पऱ्यो, सरकार चाहिँ खाली हात पुग्नु भएन, सेवा र सुविधासहित लिएर पुग्नु पऱ्यो। पुगेपछि नेपाली जनता हो, देशभक्त हुन् होइन, नेपाल शान्तिपूर्ण छ, नेपाल सजिलो छ भन्ने कुरो पार्नु पऱ्यो। त्यसले गर्दा नेपाली जनता हाम्रा हुन्छन्, तर राज्यले माया गर्नु पऱ्यो, तिम्रो पछाडि हामी छौँ है भन्ने कुरो हुनु पऱ्यो।
त्यस्तो कुनै हमलाको स्थिति नआओस् भन्नको लागि राज्यले कस्तो कदम चाल्नु पर्यो?
मलाई लाग्दैन हमलाको स्थिति चाहिँ।
जनता त आक्रोशित छन् नि त त्यो क्षेत्रका।
जनता शान्तिपूर्ण रूपमा हुनुपर्छ
अन्तर्राष्ट्रिय सिमाना भएको क्षेत्रमा आक्रोशपूर्ण गतिविधि गरे त जे पनि हुन सक्छ नि।
होइन, त्यो घटाउनुपर्छ, आक्रोशपूर्ण हुनु हुँदैन, शान्तिपूर्ण तरिकाले समाधान हुनुपर्छ। नेपाल शान्ति चाहने हो, संसारका अरू लडाइँ भएको ठाउँमा त हाम्रो पल्टन गरेर शान्ति स्थापित गरिरहेछ भने हामी कहाँ चाहिँ उत्तेजित हुनु हुँदैन, संयमित हुनुपर्छ र जग्गा फिर्ता हाम्रो भूमि हाम्रो हुनुपर्छ।
अब अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँले विगतमा बटुलेका ती अनुभवहरू र वर्तमान समयमा नेपाली राजनीतिलाई कसरी सचेत पार्न सकिन्छ, एउटा अभिभावकको नाताले नेपाली राजनीति र समग्र रूपमा देशका जनताहरूलाई के भन्नुहुन्छ?
अब नेपालमा काम हुनु पर्यो, श्रमलाई मान्य हुनु पर्यो। हाम्रो यहाँ श्रम अपहेलित भएको हुनाले युवाहरू तपाईँलाई थाहा छ अरबको गर्मीमा भेडा चढाएर बस्छ, ऊँट चराएर बस्छ। हामी कहाँ अहिले काम सामान्य काम त छ नि, तर काम नगरेर कति भारतीय मजदुरहरू आएर काम गरिरहेछन्। त्यसले गर्दा विदेशमा गएका सम्पूर्ण नेपालीहरूले आफ्नो मातृभूमि, आफ्नो बाबुआमा, दाजुभाइ, मावली, ससुराली, फुपूको घर, सानीमाको घर, हाम्रो त ठुलो पारिवारिक सम्बन्ध त ठुलो छ नि, त्यो सम्झेर आउनु पर्यो। राज्यले उनीहरू यहाँ आउने, यहाँ अट्ने, यहाँ बस्ने, यहाँ काम पाउने गरी यहाँ स्थिति सुध्रिनु पर्यो, नयाँ नयाँ उद्योग धन्दा खोल्नु पर्यो, कृषिमा आधुनिकीकरण हुनु पर्यो। यसो भयो भने कि हाम्रा मान्छे हामी कहाँ हुन्छन् र सम्पूर्ण नेपाली मान्छे बाहिर बसेका मान्छेलाई विनम्र आग्रह हो, उहाँहरू फर्कनु पर्यो, देश सेवा गर्नु पर्यो, नेपाली हो भन्नु पर्यो, मातृभूमिलाई सिँगार्नु पर्यो, आफ्नो आमा बाबालाई सेवा गर्नु पर्यो।
हस्, तपाईँको समय र विचारको लागि हामी हृदयदेखि नै आभारी छौँ। यो अन्तर्वार्ता एउटा दस्तावेज बनेर नेपालको इतिहासमा रहिरहनेछ भन्दै हामी बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, मौका दिनुभयो तपाईँलाई, तपाईँको संस्थालाई धेरै मेरो कृतज्ञता।